साताभरिका कृषि विकास सम्बन्धी गतिविधि, बजार सूचना एवं मौसम सम्बन्धी जानकारीको संगालो कृषि गतिविधि।
याक चौरी प्रवर्धन हिमाली जीवन संस्कृति र पर्यावरण संरक्षण भन्ने नाराका साथ पहिलो पटक राष्ट्रिय याक दिवस वैशाख 7 गते मनाइँदैछ। नेपाल सरकार मन्त्री परिषदको 2081 असोज 2 गतिको निर्णय अनुसार वैशाख 7 गतेलाई राष्ट्रिय याक दिवस मनाउने घोषणा गरेसँगै पहिलो पटक यो दिवस राष्ट्रिय प्रकृति संरक्षण कोषमा मनाइँदैछ। कृषि तथा पशुपक्षी विकास मन्त्रालय पशु सेवा विभागको आयोजना र एफएओ, इसिमोड र हेफर लगायतका संस्थाहरूको सहकार्यमा राष्ट्रिय याक दिवस मनाइँदैछ। जैविक, आर्थिक र सामाजिक महत्त्वलाई उजागर गर्नुको साथै यसको संरक्षण, प्रजनन सुधार तथा हिमाली समुदायको समृद्धिमा यसको योगदानलाई प्रवर्धन गर्नु यस दिवसको उद्देश्य हो। राष्ट्रिय याक दिवस के कसरी मनाइँदैछ भन्ने बारे पशु सेवा विभागकी सूचना अधिकारी डाक्टर इन्दिरा शर्मा भन्नुहुन्छ।
नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय पशु सेवा विभागको नेतृत्वमा विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय साझेदार संस्थाहरूको समन्वय सहकार्यमा प्रथम राष्ट्रिय याक दिवस 2082 को वैशाख 7 गते राष्ट्रिय प्रकृति संरक्षण कोष खुमलटार ललितपुरमा एक विशेष समारोहको आयोजना गर्न गइरहेका छौँ। याक चौरी प्रवर्धन, हिमाली जीवन, संस्कृति र पर्यावरण संरक्षण भन्ने मूल नाराका साथ आयोजना हुने उक्त दिवस नेपालको हिमाली क्षेत्रमा पाइने मौलिक याक तथा चौरी पालक प्रणालीको संरक्षण, प्रवर्धन र दिगो उपयोगप्रति जनचेतना अभिवृद्धि गर्ने उद्देश्य राखिएको छ। यस दिवस मार्फत याकको सामाजिक, सांस्कृतिक, आर्थिक र पारिस्थितिकीय भूमिकालाई उजागर गर्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा याक पालनप्रति नीतिगत संवादको प्लेटफर्म निर्माण गरिनेछ। र यस कार्यक्रमका मुख्य विशेषताहरूमा उद्घाटन सत्र रहनेछ र उद्घाटन सत्रमा सम्माननीय प्रधानमन्त्रीज्यू, कृषि तथा पशुपन्छी विकास मन्त्रीज्यू तथा विभिन्न अन्तर्राष्ट्रिय विकास साझेदार संस्थाहरूको उच्च प्रतिनिधिहरूको उपस्थिति रहनेछ। याक चिज काटेर कार्यक्रमको उद्घाटन गरिनेछ र डकुमेन्ट्री प्रदर्शन, याक नृत्य तथा कृषक सम्मान जस्ता सांस्कृतिक तथा प्रेरणादायी कार्यक्रमहरूको समेत समावेश हुनेछ। त्यस्तै गरेर प्राविधिक तथा अन्तर्क्रियात्मक सत्रहरू पनि रहनेछन् र उक्त सत्रहरूमा याक चौरी पालन सम्बन्धी प्रमुख चुनौतीहरू, सम्भावनाहरू तथा भावी रणनीतिबारे विज्ञहरूद्वारा कार्यपत्र प्रस्तुत गरिनेछ। प्यानल छलफलमा विभिन्न सरकारी निकाय, शिक्षाविद, निजी तथा क्षेत्र तथा याक पालकहरूको प्रतिनिधित्व रहनेछ। Adopt a Yak save the Himalayas अभियानको शुभारम्भ पनि हुन गइरहेको छ। याक संरक्षण र पर्यटन प्रवर्धन बीचको सहकार्यलाई प्रोत्साहन गर्ने उद्देश्यले अभियानको प्रारम्भ गरिनेछ र एक एडप्टर तथा याक चौरी किसानहरूको सम्मान पनि गरिनेछ। त्यस्तै गरेर यो त रह्यो पहिलो दिनको कार्यक्रम र दोस्रो दिनको कार्यक्रममा मुख्य गरेर अनुभव आदान प्रदान र प्रगतिको समीक्षा गरिनेछ। 2023 यता नेपाल, भारत, चीन र भुटानले चरणभूमि र पशुपालक प्रणाली सम्बन्धमा गरेका प्रयास, उपलब्धि र सिकाइ अनुभवहरूको सार्वजनिक गरिनेछ र रणनीतिक कार्ययोजनाहरूको निर्माणमा पनि हामी जुटेका छौँ। आगामी अन्तर्राष्ट्रिय पर्वतीय चरण वर्ष 2026लाई लक्षित गरेर क्षेत्रीय तथा राष्ट्रिय स्तरमा नीतिगत प्राथमिकता तथा कार्यक्रमहरूको स्पष्ट खाका तयार गर्ने योजना पनि रहेको छ। फोटोग्राफी तथा कथावाचक प्रतियोगिता पनि रहनेछ। हिमाली याक पालक जीवनशैली सम्बन्धी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिताको औपचारिक शुभारम्भ गरिनेछ। यो कार्यक्रमहरू आयोजना गर्नुको मुख्य उद्देश्य भनेको याक तथा चौरी पालकप्रति सम्मानजनक धारणा निर्माण गर्नु रहेको छ। त्यस्तै गरेर हिमाली संस्कृति, जीवनशैली र जैविक विविधताको संरक्षणमा याकले पुर्याएको योगदानलाई उजागर गर्नु रहेको छ। युवा पुस्तालाई एक याक व्यवसायप्रति आकर्षित गर्दै नवप्रवर्तन र प्रविधि प्रयोगमा जोड दिनु रहेको छ भने अर्को उद्देश्य नीति निर्माणदेखि समुदाय तहसम्म समन्वय तथा सहकार्यको वातावरण सिर्जना गर्नु पनि रहेको छ।
याक चौरी पालन वर्षेनी घट्दो क्रममा रहेको तथ्याङ्कले देखाउँछ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयको प्रतिवेदन अनुसार हाल नेपालका 29 जिल्लामा करिब 53,000को संख्यामा याक चौरी पालन भएको देखिन्छ। विगत 20 वर्षअघिको तथ्याङ्कसँग तुलना गर्दा हाल याक चौरीको संख्या आधाले घटेको देखिन्छ। भौगोलिक विकटता, युवा पुस्ताको बसाइसराई तथा वैकल्पिक व्यवसायमा आकर्षण, हाड नाता प्रजननले गर्दा उत्पादन र उत्पादकत्वमा कमी आएको छ। त्यसैगरी घुम्ती चरणमा न्यून पहुँच, वन क्षेत्रमा चरीचरण गर्न कठिनाई, चरण तथा खर्कमा कमजोर पूर्वाधार, पशु चरणका लागि प्राविधिक र औषधिको सीमित उपलब्धता, जंगली जनावरको आक्रमण, जलवायु परिवर्तन जस्ता कारणले कृषकको यस पेसामा आकर्षण घटेको छ। नेपाल सरकारले याक चौरीको महत्वलाई उजागर गर्न विक्रम सम्वत 2009मा रसुवाको लाङटाङमा याक चिज उत्पादन केन्द्र स्थापना गरेको थियो। त्यसैगरी याकको संरक्षण, प्रवर्धन र दिगो उपयोगको लागि सोलुखुम्बु जिल्लाको स्याङबोचेमा विक्रम सम्वत 2030 वैशाख 7 गते याक आनुवांशिक स्रोत केन्द्र तत्कालीन चौरी विकास फार्मको स्थापना भयो। हाल यस केन्द्रले याकको न्युक्लियस हर्ड संरक्षण, आनुवांशिक सुधार, अनुसन्धान र प्रविधि विस्तारमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको छ। कृषि सूचना तथा प्रशिक्षण केन्द्रको आयोजनामा कृषक पाठशाला सहजकर्ताको एकीकृत शत्रुजीव व्यवस्थापन प्रशिक्षक प्रशिक्षण IPM M ट्रट्स तालिम काभ्रेको खोपासीमा गत चैत्र 29 गतेदेखि सुरु भएको छ। आउँदो असार 10 गतेसम्म सञ्चालन हुने तालिममा एकीकृत शत्रुजीव व्यवस्थापन सम्बन्धी सैद्धान्तिक र व्यावहारिक ज्ञान प्रदान गरिँदैछ। तालिममा विशेष गरी गोलभेडा, फर्सी र काँक्रो बालीको उत्पादनदेखि फसल तयार नहुन्जेलसम्म IPM पद्धतिबाट सिकाइँदैछ। तालिममा सिकेको ज्ञान सिप आआफ्नो क्षेत्रका कृषकलाई प्रशिक्षण दिने उद्देश्यले प्रशिक्षक प्रशिक्षण तालिम सुरु गरिएको हो। कृषि विभागका उपमहानिर्देशक डाक्टर जगन्नाथ तिवारीले पाठशालामा विभिन्न यन्त्र उपकरण प्रयोग गर्दै बाली उत्पादनदेखि भित्राउने समयसम्म ध्यान दिनुपर्ने कुराहरू स्थलगत रूपमा सिकाइने हुँदा तालिम निकै उपयोगी रहेको भनाइराख्नुभयो।
आइपिएम भनेपछि इन्टिग्रेटेड पेस्ट म्यानेजमेन्ट, विशेष गरेर अब फुल फर्म भन्दा पनि विषादीले हामी आक्रान्त छौँ। हामीले हस्पिटल खोल्न प्रेरित गरिरहेछौँ, डाक्टर उत्पादन गर्न प्रेरित गरिरहेछौँ, न कि हामी चाहिँ अर्ग्यानिक प्रोडक्सन उत्पादन गरौँ, रासायनिक मलभन्दा जैविक विषादीतिर लागौँ भन्नेतिर हामी अलिक कम छौँ र दिनानुदिन यो चाहिँ जल्दोबल्दो इस्यु। यो तालिम भनेर म तालिमको लागि आएको, तालिमको लागि मात्र तालिम होइन कि यहाँ वास्तवमा ट्रेनरै भएर जानुपर्ने महत्त्वपूर्ण छ र यहाँहरूलाई म स्वागत तथा बधाई पनि दिन चाहन्छु। यो राम्रो अवसर पनि वास्तवमा भोलि गएर यहाँहरूले कृषिमै जागिर खाने, नेपालमै बस्ने हिसाबले यहाँहरू हाम्रो मानसिकता त्यो हुनुपर्छ। यो ज्यादै महत्त्वपूर्ण तालिम छ, यहाँहरूलाई म बधाई पनि दिन चाहन्छु र हामी फेरि पनि भेटौँला। र मैले जाँदा जाँदै म कृषि इन्जिनियरको विद्यार्थी पनि हो र आइपिएममा एउटा मेकनाइजेसनको पार्टलाई अलिकति जोड्नुपर्छ एफएफएसमा भन्ने म जोड पनि दिन चाहन्छु। यहाँहरूले सम्बन्धित विषयको विज्ञलाई पनि त्यो मिल्यो भने, किनभने हामी फिल्डमा मेकनाइजेसन पार्टलाई इग्नोर गर्न सक्दैनौँ। यो क्रस कटिङ इस्यु पनि हो। अरू विषय जस्तै मेकनाइजेसनलाई पनि ध्यान दिनुभयो भने पक्कै पनि हाम्रो किसानहरूले मेसिनरी औजारहरू प्रयोग गर्दा आएका समस्याहरू अथवा प्रयोग गर्न भनौँ नजानेको भनौँ, अब ल्यान्ड प्रिपेरेसनदेखि लिएर पोस्ट हार्भेस्ट लससम्ममा मेकनाइजेसनको महत्त्व पनि छ।
कृषि सूचना तथा प्रशिक्षण केन्द्रका प्रमुख डाक्टर रामानन्दन तिवारीले तालिममा सिकेको सिप धेरै कृषकलाई प्रशिक्षण गर्न सघाउने हुँदा तालिममा सिकाइएको ज्ञान महत्त्वपूर्ण हुने बताउनुभयो।
नेपालको ठुलो भौगोलिक सम्भावना छ, यसलाई न्यूनीकरण गर्ने भने त पेस्ट र डिजिजलाई प्रयोग गर्ने जुन हामीले पेस्टिसाइडहरू छन्, इन्सेक्टिसाइड छन्, जे जे छन् त्यसलाई हामीले न्यूनीकरण गर्न त आइपिएम चाहिन्छ। र हाम्रो जनशक्ति पढेको योग्यता प्राप्त जनशक्तिलाई हामीले तालिम दिन जरुरी छ भन्ने महसुस भएर यो तालिम चाहिँ सबैपट्टि बिमा चाहिँ प्रभावकारी भएन। बालीलाई क्षति भएपछि के भन्दा बिमा छ, किसानले कृषि तथा बिमा धेरै कुरा गरेको छैन। हामीले बुझ्यो भने लाइफस्टक कृषि तुलना गऱ्यो भने 90% लाइफस्टक हुन्छ, 10% हाराहारीमा पनि बिमा पुऱ्याउन गाह्रो छ। भनेपछि बिमा छैन भनेपछि बालीको क्षति जमाना त किरा र रोग हटायो भने त बाली क्षति हुनसक्छ, हुन त त्यसमा सिँचाइको समस्या छ। भनेपछि त्यो पाटोमा गर्नु छ। दोस्रो बाटो के छ भने उत्पादन बढ्यो भने बालीबाट फाइदा नभयो भने के किसानले त्याग गर्छ अनि बल्ल कर्जा खोज्छ, हामीले कर्जा दिनु छ भनेपछि यसको मल्टिपल इफेक्टहरू छ। किसानलाई चाहिँ पेसाबाट उत्पादन बढाउन मल्टिपल इफेक्ट हुनाले तालिम यति धेरै महत्त्व छ।
केन्द्रका वरिष्ठ कृषि प्रसार अधिकृत राजेन्द्र कुमार मल्लले तालिमको उद्देश्यबारे प्रकाश पार्दै यस किसिमका तालिम सञ्चालन नभइरहेको अवस्थामा प्रशिक्षकलाई पनि प्रशिक्षण गर्ने हुँदा यसबाट धेरै कुरा सिक्न पाइने बताउनुभयो।
मास्टर ट्रेनर बनाउने यसको मूल उद्देश्य नेपालमा अब यो धेरै वर्ष अगाडिदेखि सुरु भयो। मैले तालिम लिएकै 25 वर्ष भएछ, तपाईँहरू जस्तो तालिम लिएको। अझ मभन्दा एक वर्ष अगाडि तालिम लिएको साथी हुनुहुन्छ, 26 वर्षवाला पनि हुनुहुन्छ है। त्यसैले अब त्यसपछि लगातार चल्दा चल्दै यो मलाई लाग्छ लगभग 10 वर्षदेखि चाहिँ यस्तो किसिमको तालिम सञ्चालन भएको छैन र यसको डिमान्डहरू बढ्दै गयो। र हाम्रो खास गरी हामीले पहिला जागिर खाँदाखेरि, मैले जुन 25 वर्ष अगाडि कुरा गरेँ त्यो बेला जागिर खाँदाखेरि हामी कृषि मन्त्रालयको मुख्य देखाउने कार्यक्रम के भन्यो भने हामी खालि आइपिएम कृषक पाठशाला भन्थ्यौँ क्या। पूर्ण यो फुल अवधिभरको हुन्छ, बाली अवधिभर। तपाईँले यो आइपिएम टट भन्ने बित्तिकै होइन, अब त्यो हामी फुल अवधिभर जान नसके पनि यसका महत्त्वपूर्ण पार्टहरू पार गर्छौँ। एउटा कुरो त्यो। र मैले विशेष भन्नुपर्ने कुरो के छ भने यो अरू तालिमभन्दा तपाईँहरू अब सबै पढ्नु पनि भएको छ, फार्मर्स फिल्ड स्कुलको बारेमा तपाईँहरूले पढ्नु भएको छ, धेरै बताउनु म चाहन्न, तर तपाईँहरूले पढ्नु भएको छ, कोही एकदमै फिल्डमै पौडी खेल्न नै जानुभएको कोही छ भने बुझ्नु भएको छ, होइन भने त्यतिकै बाहिरबाट चाहिँ त्यति साह्रो बुझिँदैन। हामी के गर्दैछौँ भने अब पोखरी छ, त्यसमा पौडिने हो र अब त्यहाँ पौड्दाखेरि हामी सहज गर्दा फेसिलिटेसन कसरी गर्ने भन्ने चाहिँ हामी भन्छौँ, तर सबै कुरो तपाईँहरूले गर्नुपर्छ। मेन मकसद चाहिँ तपाईँहरू चाहिँ ट्रेनर भएर निस्किनुहुन्छ र तपाईँहरूले खास गरी हामीले प्रदेशका साथीहरू, स्थानीयका साथीहरूलाई चाहिँ नि त्यहाँ तपाईँहरूले फिल्ड स्कुलहरू चलाउनुहुन्छ।
तालिममा संघका कार्यालयका 3 जना कोशी, मधेस, बागमती, गण्डकी र कर्णाली प्रदेशबाट 8 र स्थानीय निकायबाट 7 गरेर 18 जना अधिकृत स्तरका कर्मचारीहरू सहभागी हुनुहुन्छ। 75 दिनसम्म सञ्चालन हुने तालिमको संयोजन केन्द्रका कृषि प्रसार अधिकृत रबिन थापा र प्राविधिक सहायक कृष्ण तामाङले गर्नुभएको छ। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र कञ्चनपुरले जिल्लाका पशुपक्षी पालन क्षेत्रका कृषक, व्यवसायी एवं सहकारीमा आबद्ध कृषकहरूलाई पेशा व्यवसाय सम्बन्धी पशु स्वास्थ्य, पशु विकास एवं अनुदानका कार्यक्रम सञ्चालन गर्दै आइरहेको केन्द्रका प्रमुख श्याम सिंह खड्का बताउनुहुन्छ।
पशु सेवा विज्ञ केन्द्रले खास गरी कञ्चनपुर जिल्लामा दुई थरी कार्यक्रमहरू सञ्चालन गरेको छ। एउटा यो भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र भएको कारणले भेटनरी अस्पताल भनेको पशु स्वास्थ्यसँग सम्बन्धित सेवाहरू यसले प्रदान गर्दै आएको छ। जस अन्तर्गत अब विभिन्न रोगहरूको उपचार लगायतका कुराहरू हुन्छ र यसका साथसाथै विकाससँग सम्बन्धित क्रियाकलापहरू पनि यस कार्यालयले सञ्चालन गरेको छ। त्यसमा पनि दुई किसिमका क्रियाकलापहरू छ। एउटा चाहिँ हाम्रो चाहिँ यसै कार्यालयबाट सञ्चालन हुने क्रियाकलापहरू हुन्छ, जसमा चाहिँ रोगहरूको नियन्त्रण र किसानहरूको चाहिँ केही जीविकोपार्जनका क्रियाकलापहरू संलग्न हुन्छन् भने अर्को चाहिँ अनुदानमा आधारित कार्यक्रमहरू हुन्छ, जुन चाहिँ अब अनुदानको प्रस्ताव आह्वान गरिन्छ र सो मार्फत किसानलाई चाहिँ अनुदान दिने काम हुन्छ। अनुदानको कार्यक्रममा कृषकहरूले सेवा सुविधा पाउने कुरामा दुई किसिमको कार्यक्रमहरू सञ्चालन, एउटा व्यावसायिक किसानको कुरा छ होइन, र अर्को कुरो चाहिँ के छ भन्नुहुन्छ भने यो समूह समिति मार्फत सञ्चालन गर्ने प्रस्ताव आह्वान गरी गर्ने। त्यसमा व्यावसायिक किसानहरूलाई हेर्ने हो भने 50% लागत अनुदान हो र समूह समितिको सन्दर्भमा 25 र 75%, 25% समूह समिति सहकारीहरूको योगदान र 75% हाम्रो नेपाल सरकारको। यहाँका कृषकहरू अब नयाँ प्रविधिहरूको प्रयोग गर्ने र यसका साथसाथै के छ भने यो व्यावसायिक क्रियाकलापहरूमा संलग्न हुने गरेका छन्। त्यसमा दुध, फुल, मासु को उत्पादन र उत्पादकत्व वृद्धिसँग सम्बन्धित क्रियाकलापहरूमा बढी संलग्न हुन्छ। कञ्चनपुर जिल्लाकै कुरा गर्ने हो भने दुध उत्पादनमा हामी करिब करिब आत्मनिर्भरै छौँ र यहाँबाट बाहिर चाहिँ अन्य जिल्लाहरूमा यसको दुधको चाहिँ निर्यात हुने गरेको अवस्था देखिएको छ।
यसका साथै जिल्लामा पशुपक्षीमा देखा परेको रोगहरूबारेमा जनचेतनाका कार्यक्रम गर्नुको साथै रोग निवारणमा पहल गर्दै आइरहेको छ। विशेष गरी कञ्चनपुरमा रेबिजको संक्रमण बढ्दो क्रममा देखिएको छ।
पछिल्लो समयमा एउटा चुनौतीको रूपमा चाहिँ विभिन्न रोगहरू देखिएको छ होइन। रेबिजको समस्या अलिकति डरलाग्दो तरिकाले अगाडि बढिरहेको छ। अब यसमा हाम्रो कार्यालयले मात्रै सबै कुराहरूको नियन्त्रण गर्न सक्ने अवस्था देखिएको छैन। हामीसँग स्रोत साधन र जनशक्तिको पनि अभाव छ। तथापि हामी चाहिँ प्राविधिक रूपमा चाहिँ सहयोग गर्न सक्ने अवस्था देखिन्छ। यसका लागि स्थानीय तह र अन्य निकायहरूले पनि अलिकति सक्रिय रूपमा अगाडि आउनुपर्ने अवस्था देखिएको छ। यसको लागि दुई तीन थरीका कुराहरू छ। यसमा पहिलो सचेतनाको विषय छ। विद्यार्थीहरूदेखि लिएर किसानहरूसम्म पनि रेबिज रोग एउटा यस्तो प्राणघातक रोग हो जो लागेपछि ठिक हुँदैन र यसबाट केही बच्न सकिन्छ भन्ने विषयमा सचेतना र यसका उपायहरू, यसलाई नियन्त्रण गर्ने उपायहरूको विषयमा सचेतना जगाउन सकिने एउटा पाटो छ भने अर्को चाहिँ के छ भने रेबिज सँग लक्षण देखिएका पशुहरूको जस्तै कुकुरहरूको यता नियन्त्रण गर्नुपर्ने र अर्को यो जङ्गली चक्र र यो सहरी चक्रको जुन चाहिँ रेबिजको जुन त्यो फैलिने चक्र छ त्यसलाई रोक्ने एउटा चाहिँ उपाय अपनाउनु पर्ने देखिन्छ। यसका लागि मास भ्याक्सिनेसन, विभिन्न क्याम्पेनहरू चलाउनु पर्ने देखिन्छ।